हाम्रो गाउँली भिल्लातिर त यस्तै पो छ हौ कामहरू है। त्यही हो, यतिखेरको समयमा बर्खा लागिरहेछ, कुलोमा पानी बनाउनु पर्यो। अब त आउँछ ल्याम ल्याम पानी, सब गुटुटु आउँछ पानी। अब त राम्रो बन्यो नि त त्यहाँ माथि जम्मा। कसम भनेको है मासला मर्ने बेला भइसक्यो भोक लागेर। त्यहाँको मकै बसेर दार दिन थाल्यो मास। यदि खाएन भने त म त कसम घर जान सक्दिनँ यार। अब यसलाई पोलेर खानुपर्ने हुन्छ। दुइटा खाइसक्यो अनि अब झोलामा हाल्नु पऱ्यो। अलिकति भए पनि तागत आयो, दुध खाइयो नि त। यति बेलाको मकैमा दुध हुन्छ नि त, अलिक के अरे डर हुँदैन, दुधै दुध हुन्छ नि त। त्यही भएर मैले खाइदिएँ मासला। ल बाढी आयो। त्यसो त के गरेको बाजे? यत्रो के गरेको यसलाई?
मछली
बात बाँधेको, बात बाँधेको। हाम्रो यता बाढी आइसक्यो। ए यता आइसक्यो नि, तपाईँ उता बात बाँध्नुहुन्छ, यता बाढी आइसक्यो। एउटा ठुलो ढुङ्गा रहेछ, फुटाएको फुटाइ। यतातिर पनि मान्छे भक्कु हुनुहुन्छ। यहाँ तल पनि छ दुईवटा कुलो छ। दुईवटा कुलोलाई दुईवटा कुलो बनाउनलाई एकैचोटि आएको सबजना हुनुहुन्छ भक्कुजना। यतातिर ढुङ्गा यत्रो रहेछ, यत्रो, अनि फुटाउँदा फुटाउँदा
कहाँ उता हामीले त्यहाँ सिनिकै बनाएर।
जे भयो भने यस्तो कामहरूमा चाहिँ गाउँको सबैजना मिलेर आउँछ नि, त्यो चाहिँ एकदम मलाई बेस्ट लाग्छ है। सबैजना यस्तो काम गर्नुपर्छ है भनेपछि हाम्रो गाउँको चाहिँ सबजना एकजुट हुन्छन्।
Hello guys, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ होला र म सन्चै छु। र आज पनि तपाईँहरूको लागि मैले एउटा सानो भिडियो स्पेसल लिएर आएको छु कि सबैजनाले यसो पाराले हेर्नु होला। र आजको काम भनेको चाहिँ हाम्रो सबैजना गाउँको मिलेर चाहिँ हाम्रो माथि कुलो पानी लाउने कुलो, खेतमा पानी लाउने कुलो बनाउन जानेवाला छौँ। र मेरो साथमा छ झम्पल र सबैजना मिलेर जानेवाला छौँ। र एकदम हल्का फन्नी हुन्छ होला। अनि त्यहाँ यसो मान्छेहरूले भन्छ होला, ए नाटक पारेको पनि भन्छ होला। सबै भिडियोमा आउँछ, तपाईँहरूले चिल पाराले हेर्नु होला। क्वालिटी त खासै राम्रो आउँदैन, तर पनि भिडियोको स्टार्ट, हाम्रो भिडियोको जर्नी स्टार्ट भइसकेको छ। र आज चाहिँ मैले भिडियो चाहिँ सेल्फी स्टिकबाट गरिरहेको छु, जस्ट किनभने अब सबैजना हुन्छ नि त त्यहाँ, अनि मजा आउनेवाला छ। त्यही हो। उता हाम्रो यता पछाडिको ब्याकग्राउन्डको भ्यूहरू एकदम बबाल आइरहेको छ माथितिर। ल त त्यही हो, मान्छेहरू कहाँ कहाँबाट भेला हुन्छन् त्यो त मलाई पनि थाहा भएन है। क्वालिटी नराम्रो आए पनि यसो राम्रै हुन्छ होला। त्यही हो, भन्नु केही पनि छैन है। यस्तो यस्तो भ्यू देखाउँ, भ्यू टावरहरू है। गाह्रो छ हौ विषय, घाम पनि फेरि एकदम बबाल लागिरहेको कि। अनि अब अहिले मजा आउँदैन, कन्फिडेन्सको साथ भिडियो बनाउँछु। त्यहाँनिर अब कसले के के भन्ने हो है, त्यही हो। अब भनि नै हाल्छ, किनभने अब यस्तो हामी जस्तो पनौतीहरूलाई होइन, तर भने पनि मलाई त आइतबारै लाग्दैन। त्यही हो, यहाँ मासतिर यहाँ भेला हुने काम हो कि क्या हो, भेला हुँदैछन् कि क्या हो, त्यही हो। ठिक छ मेरो भिल्ला। कहाँ यहाँ हाम्रो
अहिले नजिक न, अहिले प्वाक्कै दिएर म त
ल ठिक छ।
अहिले हाम्रो घरमा म आधी घन्टाबाट भात खाइसकेँ।
को हो?
प्रशान्त दाई, चन्द्रे काका सबै गइसक्यो। सबै गइसक्यो, यादव मामा, माइला।
आया कहाँ हामी त यो सुदिपेको चटक हेर्न थाल्यो नि त। जाउँ न अब सुरेश दाजु चाहिँ, ए जाउँ न अब हामी त।
सुरेश होइन त।
बालीले अघि हाम्रो एउटा होमवर्कै झम्फल लिएर गइसक्यो। जाउँ, यस्तो यो हावा कुरा गरेर हुँदैन। अरू सबै गइसकेछन्, हामी मात्रै जानु बाँकी रहेछ। किनभने हामी चाहिँ अघि यहाँनिर हाम्रो यो उ त्यो परको बसिरहेको मान्छेको अघि क्याटवक हेर्न थाल्यौँ नि त, घर झगडा, अनि त्यही भएर अलिक ढिलो भयो। हामी चाहिँ अब जाँदैछौँ, त्यही हो। अब गइसकेपछि फेरि थाहा हुन्छ। फेरि भिल्लामा छौँ कि आज।
अब चाहिँ हामी हाम्रो काममा आइसक्यो। यतातिर चाहिँ यता परतिर छन् है,
त्यो ढुङ्गा देखाउँ त भाइ।
अनि हामी यतातिर छौँ। अब हाम्रो यहाँ भिडियो धेरै गर्नु हुँदैन किनभने हामी काम गर्नुपर्ने हुन्छ यहाँ लगातार। यतातिर पनि हुन्छ हाम्रो, यता परतिर, यता परे पनि गएको छन्। यता अलिक उँभो मुहानतिर चाहिँ गर्नुपर्ने छ, यस्तै छ कामहरू। हेलो ल ठिक छ,
त्यो सबै खरेर अनि पहिरो पो जान्छ।
त्यही हो। अब उता नजाने भयो, अहिले एकछिनमा सबैजना यतै भेला भइन्छ। अब यतातिर पनि सबै माटो खाँदिएको रहेछ, सबै गर्नुपर्ने हुन्छ है। ल ठिक छ।
निक्ल्यो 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 केटा निक्ल्यो।
आएदेखिको हाम्रो काम चाहिँ यहाँ के भइरहेको छ भने अघिदेखिको नि यहाँनिर एउटा ठुलो ढुङ्गा रहेछ, फुटाएको फुटाइ।
साह्रो छ। को ल्याउँ त भाइ?
यतातिर
भलो
पनि मान्छे भक्कु हुनुहुन्छ।
जेकै भलकमा हामी पनि छौँ है।
यहाँ तल पनि छ, दुईवटा कुलो छ।
यहाँ म भनाएँ देव विकास गर्ने
दुईवटा कुलो बनाउनलाई एकैचोटि आएको सबजना हुनुहुन्छ भक्कुजना।
जन्तर छ त यहाँ त खानु परेन त।
यतातिर ढुङ्गा यत्रो रहेछ, यत्रो, अनि फुटाउँदा फुटाउँदा
यहाँनिर चाहिँ चम्काउनु बाटो
इस हातै काटो।
यो त यत्रो पानी गयो भइगयो नि त।
यतातिर मान्छे
ठिक रे त्यहाँ कोदालो आएर खन त।
जे होस् मान्छे चाहिँ भक्कु आउनु भएको रहेछ, त्यो चाहिँ ठिक लाग्यो मलाई।
त्यो खन्नु आएको कि यहाँ भाषण हान्नु आएको?
मेरो भाइ आउनु आउनु एकछिन भन्नु म गर्नु यहाँनिर।
भाषण हान्न आएको अरे यहाँ नेताको यहाँ अलाउड छैन हौ, नेतालाई हामीले बोलाएकै
यहाँनिर आउनु आउनु।
त्यसलाई सफा तल आउनु है दिदी।
छैनौँ आज।
उता उता
ओहो लड लड, म चाहिँ यता आउँछ भनेर पो यता अगाडि गएको थिएँ।
है।
कोदाल त
फेरि भाजुले लगाइदियो।
होइन त्यो झारफलेमा भेस्टी लाउनु नि।
ढुङ्गा यसो फुटाइसक्यो, त्यही भएर सफा भइसक्यो।
हाम्रो चाहिँ यहाँनिर चाहिँ काम गर्ने यहाँनिर गर्दै गर्दै ढुङ्गा फुटाउँदा फुटाउँदै अब पानी निभाएर चाहिँ अलिक सजिलो हुन्छ कि भनेर पानी चाहिँ सबै सुकाएको छ यतातिर। अनि अब पानी सुकाएर चाहिँ सजिलो हुन्छ कि भनेको, त्यही भएर यतातिर अब के के गर्नुपर्ने अरे गर्नुपर्ने छ। नहेर्न त यति हो, देखाउनु त पर्छ हौ सबजनाको।
मेरो देखाइ काम गर्दै हुनुहुन्छ उहाँ भनेर यता
उहाँ लडेको छ। जे भयो भने यस्तो कामहरूमा चाहिँ गाउँको सबैजना मिलेर आउँछन्, त्यो चाहिँ एकदम मलाई बेस्ट लाग्छ है। सबैजना यस्तो काम गर्नुपर्छ है भनेपछि हाम्रो गाउँको चाहिँ सबजना एकजुट हुन्छन्। यहाँ त अहिले खासै धेर छैनन्, यता उँधो उँधोतिर चाहिँ भक्कु छन् महिला पार्टीहरू, यतातिर चाहिँ पुरुष पार्टी छन् धेर, यतातिर छन्
लु हामी यता लागौँ।
सबजनाहरू
किन त घपानी के गर्नु च्याप्पै भयो यता चाहिँ।
पुरुष पार्टी
पर्दैन हौ,
सबजना यस्तो छ यतातिर।
कस्तो पर्दैन भन्नुहुन्छ हौ, बाढी आएपछि यहाँ पुरिँदैन। कहाँ हौ?
यता चाहिँ किन आएको हामी?
हामी उयो लन्ठ्याङ बनाउने अरे माथि।
कुन चाहिँ के भन्नु आएको अरे?
आउँ साथी आउँ है।
यो उँभो हाल्नुपर्ने? ल ठिक छ।
योसम्म पठाउने अलि यो केटा केटा
बाढीले होला, तर बाढी आएको भए पो नि।
उहीँ घरबाट
यसलाई यहाँ माथि ल्याउनु पर्ने अरे, यहाँको घर पनि रहेछ नि त त्यो। हामी त भिल्लामा पो छौँ त यता।
पानी नहुँदा यस्तो सजिलो हुन्छ यो निकाल्नु।
हो
सबैले हात लगाएर उठिहाल्छ ल।
त्यस्तो बन्द गरेर यहाँ उचाल्न।
ओके छ त, आइहालिन्छ त त्यो, आइतबारै छैन त्यहाँ। हाम्रो अघि त्यहाँ परको त्यो कामको चाहिँ हामीले देखाउनु पाइएन, किनभने अब त्यहाँ सबैजनाले उचाल्नु पऱ्यो नि त, हैँसे गर्नु पऱ्यो सबैजनाले, देखाउनु पाइएन।
राति सुताइ हुन्छ अब।
त्यही हो, अब अरू अरू काम भएको देखाउला न। यतैतिर छन् हाम्रो टोलीहरू।
मन पऱ्यो भन्छ
फेरि यो पानी निभाएकोले पानीमा माछै माछा आउँदो रहेछ कि त्यो गगटाहरू।
यिनीहरूले मारेर फेरि यता दादाहरूले। जाउँ जाउँ।
ए के हो?
ए के हो यो मान्छे गमलामा काटेर अहिले माछा बनाएर फेरि खिलाउँछु है होइन।
पनि आउँछ कि
त्यो अम्ला देखाउने सेकाउने भिडियोमा त्यो हुन्छ।
ओ तल्लो कुलोकोहरू
त्यही हो। अब यतातिर महिला टोली हुनुहुन्छ होला, अब यतातिर भिडियो गर्नुपर्ने हुन्छ। र यतातिर तल्लो कुलोमा पनि मान्छे हुनुहुन्छ, यता तलतिरतिर, यतातिर हाम्रो महिला टोली हुनुहुन्छ। पानी निभाएर चाहिँ अलिक सजिलो हुन्छ कि जस्तो लाग्यो हजुर।
हुँदैन हौ भाइ, हुँदैन मेरो नानी।
हो
छिटो चाहिँ नहुँदो रहेछ, ढिलो हुँदो रहेछ।
ए बगाइहाल्छ अनि एकपल्ट खन्ने बित्तिकै अनि बगाएर
बगाएर हुन्छ नि त। अनि यो
जति सजिलो उति अप्ठ्यारो हुन्छ मान्छेलाई हुन त, त्यही हो होइन, त्यही भएको सबैलाई। कोदाली ल्याइएन नत्र त यसो भन्नु पर्थ्यो।
हेलो गाइस, यस्तो छ हाम्रो गाउँको कुलो।
कुलो यस्तै छ अब के गर्नु होइन,
यहाँनिर फेरि
के गर्नु त अब झम्फल बोकाएपछि त अब खन्ने त अब त्यहाँ चान्स नै छैन होइन। ऊ माछा ए होइन,
यहाँ चाहिँ रहेछ हौ।
यस्तो गाह्रो त पर्दैन,
यसले फेरि माछा हट्टा गरे। ऊ ऊ ऊ
यस्तो पर्दैन, यस्तो पर्दैन।
अठायो।
ल अगाडिबाट
ओइ सेतो माछा छ त,
किन बोल्दा आउनु अहिले यो मेन मेन चाहिँ सर्दै होइन।
सेतो माछा मार नि हौ यो मान्छेले।
बढु है बढु है, त्यो नभएकोमा त झन् कम्ती गाह्रो हुन्छ
झम्फलको त अब त काम छैन है,
छ नि।
छ चाहिँ उँधो तल्लोमा कि कता हो? तल्लोमा त
हाम्रो चाहिँ यता अलिक काम छैन होला।
झम्फलको अब काम छैन, अब यसो व्यवस्था गरिदिने बेला भएको छ।
ओ भान्जा
यतातिर तर गङ्गटा यो माछा आउँदो रहेछ क्या।
यता बोला, यता देखाउ देखाउ, तिमीले खाना भनेको होला उतादेखि हौ, त्यतादेखि फाँड्दै आउनु के
ए ए ए ओहो, ए यो के अरे गङ्गटा?
गङ्गाटा अर्को मारेर मैले उतै राखिदिएँ।
ऊ ऊ गङ्गटा ऊ
हानौँ न, मारौँ न। हटा बसेर पसेर तल लात्तीले टेक्यो।
बिस्तारो, धेरै साह्रो त होइन, काचा के हुन्छ फेरि।
छोड्यो अगाडि
ऊ खुट्टा छोडिसकेको
अठाइदिनु न, अठाइदिनु।
अगाडि छोड्यो, अघिदेखि फाँड्दै जाऊ है भनेको।
ए ओइ यहाँ गङ्गटा आयो।
अघि एउटा थियो
कहाँ गङ्गटा मार्छ?
मार्ने मान्छे छ नि त।
खै गङ्गटा कहाँ छ?
जाउँ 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 अगाडि जाउँ। अहिले त्यो थुप्रेको थुप्रेको मात्रै सोध्ने क्या।
यी आएर रहेछ, यी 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 यहाँ मरेको छैन।
नमरेको त्यहीँ कसरी पक्रिनु?
हिँडमै हिँडमै अगाडि अगाडि अगाडि।
हौ त्यहाँ ए
मरेकै छैन, जिउँदैछ त्यो त।
टोक्छ कि फेरि? जिउँदै चाहिँ चाहिएको हौ।
टोक्छ है, मलाई त झन्डै त्यो।
किन पाल्नु?
अँ पाल्न
जाउँ जाउँ अगाडि जाउँ। पाल्नु ल त जाउँ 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 जाउँ।
जाउँ कता कता छ खनिहालौँ न गएर।
थुप्रेको ठाउँमा चाहिँ सोध्नु क्या। कहाँ यस्तो
यतातिर यतै हो, यतै हो। भन्नु न भन्नु अब के के भन्नु छ। ए ड्याङ कि ड्याङ।
ऊ पर छ क्या थुप्रेको भक्कु, यी यस्तोमा क्या सोध्ने हौ यस्तोमा।
ऊ यहाँ भनेर छ, ऊ गङ्गटा यी ऊ ऊ ऊ ऊ यहाँ छ, ऊ कुद्दैछ।
हानौँ हानौँ,
जिम्दा गङ्गटा कसलाई चाहिएको? ऊ आउँदैछ, ऊ आऊ, ऊ त्यो घारीतिर ऊ। ए ऊ गङ्गटै गङ्गटा हुँदो रहेछ नि हौ कुलोतिर।
मारौँ मारौँ।
कालो गर्दै खनु है कता कता अलिक धेर छ। आफू त अब यत्रो झम्फल बोकिएको छ कि अलिक धेरै कहाँ छ त्यहीँ बस्ने हो अनि त्यहीँ पालो दिने हो, नत्र त ठिक छैन। अलिक धेरै भएको ठाउँमा चाहिँ पालो दिनु पऱ्यो है, नत्र यत्रो मान्छे छ अलिक धेरै भएको ठाउँमा बस्नुपर्छ नि त। ए फाइनल्ली अहिले चाहिँ छु म यतातिर यो हाम्रो तल्लो कुलोमा। तल्लो कुलोको चाहिँ हालत यस्तो छ क्या, माथिल्लो कुलोको चाहिँ त्यो उयो के अरे त्यहाँको बालुवाहरू त्यो सोरेको होइन, अनि यसमा चाहिँ पुरै खन्नै पर्ने छ क्या, किनभने अब आफ्नो त दुइटै कुलोको पानी लगाउनु पर्ने हुन्छ। अब मासतिरै मात्रै पनि गर्नु भएन, तलतिरै मात्रै भएन, दुईपट्टि नै आधी आधी गरिदिने हो, सक्यो काम खल्लास होइन। अब आइसकेपछि त अब गर्नु पऱ्यो दुईपट्टि नै। यतापट्टि नै खासै मान्छे छैन, यतापट्टि अलिक सजिलो छ, त्यही भएर म चाहिँ हाम्रो माल बोकेर मैले जे बोकेको छु त्यही बोकेर आइदिएको छु। काम लाग्यो भने त्यता काम लाग्छ होला, नत्र त्यहाँ चाहिँ अलिक तल्लो कुलोमा चाहिँ अलिक उयो छ क्या, यस्तो क्या। यही हो कुलो चाहिँ होइन, यहीँ मासतिर हो त्यो अघिको कुलो। अनि अब जता जता सकिन्छ त्यता त्यता गर्ने हो। अब करायो भने घर जाइदिने हो, मलाई त आइतबारै छैन।
होइन। अब दुईपट्टि नै गर्नु खोजेकै हो। यहाँ चाहिँ अलिक मनमा अलिक गाह्रो हुन्छ, नत्र अरूतिर त केही छैन, सब यस्तो छ। यता तलतिर पनि मान्छे त भक्कु छ, अघि त्यहाँ माथि पनि तपाईँहरूले देखिहाल्नुभयो होला, तर मैले त्यो सोरेको चाहिँ देखाउनु पाइनँ, त्यसको लागि चाहिँ माफी चाहन्छौँ हामी। भन्दै अब यता सर्पाहरू हुन्छन्, बाटो हेर्दै जानुपर्ने हुन्छ। ल त है, मान्छे अहिले त्यहाँ पुगेपछि परसम्म पुऱ्यायो नि, त्यही भएर आएको हो, नत्र
अन्त यो बनाएको कुलोमा त खासै अलिअलि जोगाउँदा भइहाल्छ नि त। यता उता गाह्रो लाग्यो त्यो ओडारमा किन लाउँथ्यो नि?
खोइ त्यो त हामीलाई त्यता त हामी गएनौँ,
त्यसको यहाँ माथिको घोप्टे भए पनि।
पानी त्यत्रो खर्काएर के गर्छ?
अघि भर्खर उठाएको नि हामीले गएर। हजुर
पानी मारेछ क्या नयत्र आउँदैन किन मारेको अरे?
अँ खोइ सजिलो हुन्छ भनेर त्यस्तै गऱ्यो,
लिएर जानु पऱ्यो, भोलि बिहान गर्नुपर्छ
अनि गाईले खानु नि त पाउँदैन नि त नलगे त।
तल झारिहाल्छु
त्यही भनेर गरेको। यताबाट पानी आएछ, परसम्म पुगाएँ कि त्यही भएर अनि यता नि आइदिएको।
होइन होइन, आइज भनेको थियो नि त तँलाई पनि यता, किनभने अब हेर्नु केटा ढुङ्गा उचाल्ने मान्छे छैन। उँभो त अब यसो एक बिहान सोर्दा पनि सक्ने ठाउँ हो कि त।
अनि यता सर्नु खोजेको थियो होला भरे
अब दुईपट्टि नै गर्नु पऱ्यो नि त, दुईपट्टिकै पानी लगिहालिन्छ।
त्यो त अब यताको चलाउँछ र उताको कोटाउनु पाउँछ नि त, यता उताको यता नचलाउनु भने होइन।
यहाँ त दुलो पर्दैन अहिले पर्दैन, अहिले पानी त्यहाँ चलाउँ यहाँ छेकै छैन कहिले बरु त।
अँ खाँडबुड गर्नु। यो त राति पो हिँड्नु।
राजु म त उँभोबाट त अहिले पो आउँदैछु।
ठिकै छ।
ल ठिक छ, अब ठिकै छ भनेपछि त अब सक्यो, अब यहाँ केही भन्नु पर्दैन है।
यहाँ छ ओहिरो हो, खालि यिनै ढङ्ग छ, उता पनि डह्रो छ, यहीँ मात्रै
यहाँ छ यसको मन चाहिँ अब यतातिर अलिक गरिब छ यो तल्लो कुलो चाहिँ होइन।
यो बालु पुरिराखिदिनुपर्छ
ल ल
त्यो बालुवा त खोता पो हाल्यो नि।
होइन, सेउला हालेर अलिक यिनै गर्छौ खालि, जस्तै उता पनि सबै आउँछ, यहाँदेखि जाने पानी नि
के यता खन्नुपर्ने हो यता होइन,
सोर्दै उता फाल्यो, अनि त्यहाँ पुर्नुपर्छ, यहाँसम्म सबै त्यहाँ।
अलिअलि सोह्र यहाँ अलिक सेउला लाउनु कि के? ए सेउला लाउनु होला।
यो पानी लग्यो भने त पुग्छ फेरि पानी, साथी यत्रो पानी पाउँछ।
माथि पनि यता पनि टालिरह नि, त्यहाँ माथि उता जानु दिएकै छैन।
यता त थुनेका छन् नि त, उता गयो भने त यो पानी चुँदै चुँदैन नि।
फर्केको कि फर्काएर चिन्छ हौ
खै माटो के भन्नुभएको यता ल्याउनु नि, यता भाउजूतिर
त्यो माटो त सोरेर यता हाल्नुभएको त, यता उँभो खन्ने ठाउँ छ, माथि खेत बाँधो भएको छ, त्यहाँ माथिबाट हाल्नु।
यहाँ अलिक सेउला लाउनु न, उता माथि उता यो ढाल्नु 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 भाइ गएर यताको भनेको सेउला होइन, यहाँ लानु एकछिन ल, एकछिन दिने सेउला हाल्नु,
एकछिन
एकछिन है त्यहाँ।
यो ढाल्ने हाल्नु न।
हस् जाम छ पुरानै काटेको
एकछिन नहाल अरे हौ, कस्तो सकसक लागेको म त। बरु भाइलाई चाहिँ झार्नु लाउनु नि त मामा भनेर, ऊ त ढाल्ने झार्नु अरे
टोपी हौ लाउनु
ए खोइ खोइ खुकुरी
खुकुर दिनु त।
म झार्छु, यसले हात काट्छ केटाकेटी मान्छे।
ओके हो नि।
टोपी नयाँ छ
थाहा थियो।
है टोपी र धोती चाहिँ किन गलाइरहनु सर?
अब त्यहाँबाट चाहिँ कसरी जानुहुन्छ?
यस्तो त म त बोरबोरा हिँडेको।
किन चाहियो माटो? खुट्टाको ढुङ्गा टुक्रै लगाउनु
अर्को पो गइसकेछ।
यतापट्टि छोरा न त केटी, त्यहाँ सेउला लाउनु
यहाँ त डुङ्गा राख्नुपर्छ, एकछिन एकछिन हाल्नु न।
यता अहिले एकछिन हो।
ढुङ्गा राख्नु उसो त ओसार्नु
ढुङ्गा पो रहन्छ
अनि
जाउँ त ढुङ्गा उठानु।
उता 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 ब्याल अर्तिर लाउनु भाइ गएको।
यो सेउला
मुठा पारेर दिउँ न, झ्याम झ्याम।
गर्मी भएर
यस्तो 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 भएर यसरी होइन, यस्तो फेस उँधो यसरी उठिँदैन, कति उँधो ठुल्ठुलो भएछ।
अलिक
अलि माथि
ढुङ्गा।
ठिकै छ त, उँभो गएछ, उँभोको पनि लानुपर्छ।
ढुङ्गा लिनु आमै।
उता परतिर नि थिएन है जेठा पानी।
यता पानी आयो भने यता ठिक छ, जान्छ यतिको। अब यहाँ फोहोर त हामीले गरेको राम्रो करै भयो।
भात पानी दिने हो कि?
सजिलो भएको रहेछ। त्यत्रो बाढी आउँदा नि लगेन त।
यहाँ हुन्छ लान्छ नि त भने लाने हो नि त लाने।
अरू ढोका गरेको अरू सजिलो भएको।
होइन हौ, म नकाट्नु।
होइन, कसले काट्छ?
अहिले चाहिँ छु, अहिले पनि म यही तल्लो कुलोमै छु होइन। अब पानी त लग्यो, अघि यतातिर पानी थिएन, तपाईँहरूलाई थाहा थियो। म चाहिँ त्यहाँ पानी खाने हुँदाखेरि सबै टोलीहरू चाहिँ गइसके होइन। अनि अब म लास्टमा परेँ यहाँ, पानी त नखाइ भएन। त्यहाँनिर गुसु के के थियो होला पानीमा, त्यो पनि खाइयो। त्यो आइतबारै लागेन मलाई। इस, त्यो यताबाट पानी, यो तल्लो कुलोको मुहान भन्छ यसलाई चाहिँ, यतातिर पछाडिको चाहिँ पानी लग्यो। अघि तपाईँहरूले यता पानी देख्नु भएको थियो त, पानी लग्यो होइन। अब त्यही हो, पानी लग्यो यतातिर, त्यही हो, पानी लग्यो।
साउदी झन् ठाउँ ठाउँमा बस्नु
साउदीको चेम्बर छ यो।
यो कसको कोदाली हो? ए
राम्रो।
अनि रुखखारी
ठिक छ, मैले यहाँ राखेको थिएँ मेरो ज्याकेट स्याकेट चाहिँ।
यो संसारै हेरियो।
के अब हामी कता फुवाजु?
यसो
उता खन्दै? ल ठिक छ, जाउँ हो, जाउँ। अब त्यही खन्नु आएको।
पत्रकार पनि बोलाइएर
कहाँ छोडो उनीहरूलाई?
ल ठिक छ, जाउँ जाउँ। अब उता कता कता हो ज्याको है। भिडियो चाहिँ लङ हुन्छ होला हौ मा। अलिक ठुलो भयो यतातिर पानी, त्यहाँ आइपुग्दै रहेछ। इस, यहाँ आइपुग्यो हाम्रो पानी, बाढी आयो। अब यतातिर पनि आइपुग्छ सर्ट लाएर। माछा मारेको क्या बाजे? कता छ त हौ? अब हाम्रो बाढी नै आइपुगेन त हौ यतातिर त।
नानी छोडेर आइदिउँ हौ, त्यही पानी लाउ। लाउनु आउँदैछु, आउन होइन।
के यताको ए उता यहाँ टालिदिने हो?
अँ, त चाहिँ त्यो फोटो मात्रै यहाँ ऊ गरेर भिडियो गरेर राख्न, यहाँ यो भरे फेरि ऊ चार्ज गर्नुपर्ने छ कि।
ए हो, ए ल ठिक छ।
आगो पनि राम्रै बजेट पार्नुपर्ने छ। त्यसो मिडिया बोलाएको छ अरे त मन्जुश्री होइन,
मन्जुश्री उता मिसन खबर सबै हो नि।
तिम्रो खुट्टातिर उता अलिक
ल ठिक छ, बाढी आयो। कहाँ गयो बाढी? बाढी आयो। हाम्रो बाजेले चाहिँ के गरेको, मलाई त त्यही पो अचम्म लाग्दैछ त। के गरेको बाजे? यत्रो के गरेको यसलाई?
मछलिया मारेको नि हौ।
माछली मारेको।
इन्जिनियर हो, इन्जिनियर, चाइना इन्जिनियर।
अच्छा, चाइनाको इन्जिनियर।
बाँध बाँधेको,
इस, यो त्यही हो। बाजेलाई केटाकेटी जस्तो के खेल्नु मन लागेको होला, अचम्म आश्चर्यचकित।
बाँध बाँधेको।
बाँध बाँधेको हावा बाजे। हाम्रो यता बाढी आइसक्यो। ए यता आइसक्यो नि। तपाईँ उता बाँध बाँध्नुहुन्छ, यता बाढी आइसक्यो। कोदाली बाजे छ भने यसो ल्याउनु हौ हामी। के यहाँ हेरिरहनु, हेरेर त काम छैन त। बाजेको कोदाली त बाजे जस्तो ठाडो रहेछ नि त हौ भाइ साहब। के गर्नु?
मासला कुलो खनेर त यतासम्म त ल्याइ पुऱ्याइयो। ऊ यतातिर हन्टोली दुईपट्टि नै हानेकोले होला सिकिस्तै भयो। मासला भोक लागेर त मर्ने बेला भइसक्यो त हो। अब एकछिन घर गइएन भने त यतैतिर ल्यान्डिङ होइन्छ होला हौ। मर्ने बेला भइसक्यो कसम भोक लागेर। अरूले गरिरहन्, म त यहाँ सुतिदिइरहेको छु। सबजना भोक लाग्यो भनेर म चाहिँ सुतिदिएँ। पुरा हातहरू कामिरहेछ है भोक लागेर। पानी त आउँदैछ ठुलै यत्रो। इस यतातिर अघि सुक्खा कता हो, सुक्खा राम्रो थियो, पानी आउँदैछ। ऊ यतातिर त छन्। बोल्नै नसक्ने भइरह यार। भोक लागेपछि त सब मरिने रहेछ यार। सबजना आइदिए पछाडितिर। 10 बजीदेखि कति बजीदेखि हो अहिलेसम्म 4 बजीसम्म ननस्टप अब केही पनि नखाइकन अब मरिन्छ नै। आफू त एउटा झम्फल बोक्नै नसक्ने भइसक्यो। अब एकैचोटि घर पुगेपछि त बार्गेनिङ हुन्छ होला है। अझै यतातिर पनि खन्नु यस्तो छ फोहोरी। गएर एक थाल भात खाइएन भने त मरिन्छ। कसम भनेको है मासला मर्ने बेला भइसक्यो भोक लागेर। त्यहाँको मकै बसेर दार दिन थाल्यो मासला। यदि खाएन भने त म त कसम घर जानु सक्दिनँ यार। ऊ तल पुग्नु पर्ने खायो। हैट, यो मलाई झम्फल नभएको भए त म घर पुग्थेँ कि। माला 5 केजीको उचालेर जानुपर्छ, त्यसै पनि आफ्नो जिउै त हिँडाउनु सकेको छुइनँ मा कहाँबाट होइन। काम पनि आज त ठिकै गर्यो। अब यसलाई पोलेर खानुपर्ने हुन्छ। दुईवटा खाइसक्यो अनि अब झोलामा हाल्नु पऱ्यो। अब चाहिँ कसम भनेको मर्ने बेला भइसक्यो। अलिकति भए पनि तागत आयो, यो बोक्ने तागत आयो। दुध खाइयो नि त, यति बेलाको मकैमा दुध हुन्छ नि त, अलिक के अरे डह्रो हुँदैन, दुधै दुध हुन्छ नि त। त्यही भएर मैले खाइदिएँ मासला। ल त्यही हो, आजको भिडियो पनि एकदमै लङ भइसकेको छ है। अनि मलाई लाग्छ लङ नै भइसक्यो होला, त्यही भएर अब घर पुगेर व्यवस्था गरौँ होला है। त्यही अब घर पनि के पुगिरहनु है, यतैतिर व्यवस्था गर्दा पनि भइहाल्यो नि। मासला भोक लागेर मर्ने बेला भइसक्यो, अब बोल्नै सकेको छैन। त्यही हो। ल त हाम्रो गाउँली भिल्लातिर त यस्तै पो छ हौ कामहरू है। त्यही हो, यतिखेरको समयमा बर्खा लागिरहेछ, कुलोमा पानी बनाउनु पर्यो। अब त आउँछ ल्याम ल्याम पानी, सब गुटुटु आउँछ पानी। अब त राम्रो बन्यो नि त। त्यहाँ माथि जाउँ, अझै खन्नुपर्ने छ भोलि पनि। भोलितिर अहिले खन्ने भन्दैछन्, जाउँला है। अहिलेलाई त अब बाँच्नु पऱ्यो नि त। त्यही हो, गाउँली भिल्लातिर त यतिखेर त धमाधम काम पो छ त हौ। ल ल ए ल त यति भन्दै आजको हाम्रो भिल्ला पनि यतैतिर व्यवस्था हुन्छ। Thanks for watching. ल त।